हेलो साथीहरू, नमस्ते। स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। र मेरो न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु। My God, कराएको कराएको डिस्टर्ब गर्यो। र साथीहरू, आज चाहिँ मेरो भ्लग विशेष के हो त भन्दा म तपाईँहरूलाई भन्ने छु। मलाई चाहिँ अस्ति नै हामीले चटपट च्यालेन्ज गरेको थियौँ, शिवाशिष लिएर मैले गरेको थियौँ। त्यसमा चाहिँ एउटा मेरो कमेन्ट आएको थियो, thank you so much कमेन्टको लागि। अनि चटपट रेसिपी बनाउनु न प्लिज, मलाई देखाउनु न भन्नुभएको थियो। सो आज म त्यही गर्न जाँदैछु साथीहरू। र अब भन्नु केही छैन धेरै, बल्ल बल्ल टाइम निकालेर बेबीहरूलाई सुताएर होइन, बल्ल बल्ल थोरै टाइम निकालेर मैले चाहिँ भिडियो बनाउन स्टार्ट गरेको छु। अब भन्दा बित्तिकै केही कुराको पनि म रिप्लाई दिनै पाउँदिनँ क्या, त्यस्तै हुन्छ बच्चाहरू भएको मान्छे एक्लै होइन, यताउता सबै भित्र बाहिर सबै काम हेर्नुपर्ने हुन्छ। त्यही भएर आज पनि एकदम मुस्किलले टाइम निकालेर बनाउँदैछु। र मेरो घरको हालत देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु न कस्तो बिजोग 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 छ पुरै। नानीहरूले फालिदिन्छन् भन्ने कति टेन्सन पनि छ मलाई। बल्ल बल्ल हुर्काएको यसलाई मैले चाहिँ डल्ले चाहिँ यो डल्लेलाई बल्ल बल्ल हुर्काएको थिएँ मैले। र त्यहाँनिर चाहिँ ऊ धनियाँ थियो नि त, नेपालको काँडा धनियाँ पुरै मुसाले खोर्सेर जम्मा तिनवटा बुट्टा मात्रै बाँकी राखिदिएको छ। त्यही नै हो साथीहरू, आउनुहोस् म अब कसरी बनाउँछु। र कमेन्टको लागि चाहिँ हजुरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, एकदमै मनैदेखि जो कमेन्ट गरिदिनु भयो। त्यही भएर तपाईँको लागि नै म यो रेसिपी बनाउँदैछु चटपटको। कस्तो बनाऊँ, गिलो चटपट बनाऊँ कि फुक्का जस्तो लागेको छ। अस्ति नै अब बनासी फाल्ने कुरो त भएन होइन, अस्ति नै फुक्का खाएँ। आज चाहिँ म गिलो चटपटे बनाउन जाँदैछु। सो हेर्नु होला है त म कसरी बनाउँछु है। मेरो चटपट रेडी भयो है। तपाईँहरूले भनेको रेसिपी मैले देखाएँ है। अब योभन्दा अलिक बढी नै प्रोसेस भएको अझै मिठो हुन्थ्यो होला। मैले चाहिँ यति नै प्रोसेस गरेर यस्तो खालको गिलो चटपटी बनाएको छु। अब कोकसँग चट्ट खानुपर्छ भित्र। अब यहाँ पनि कौवाले एकदम डिस्टर्ब त गरेको छ। भित्र बसेर खानुहुन्थ्यो, भित्र फेरि पङ्खाले चाहिँ अलिक डिस्टर्ब गर्छ। अब चाहिँ मजाले खान्छु साथीहरू, खाऊ है गिलो चटपटे।
एकदमै ठिक्क अमिलो पिरो। अझ जसले मलाई कमेन्ट गर्नुभएको थियो उहाँलाई नै खुवाउन पाएको भए अझ राम्रो हुन्थ्यो होइन। धन्य नानीहरू उठेको छैन साथै, उठ्यो भने त कहाँ पाउँथ्यो र, बनाउनै पाउने थिएन नि त यो भिडियो। पिरो भयो।
लास्टमा चाहिँ साथीहरू यति खुर्सानी खान सकेन मैले, लास्टै भयो। फाइनली एकदमै मिठो। मेरो चाहिँ सिन्दुर बगेको रहेछ है, यहाँ हेरेर थाहा भयो। मेरो चाहिँ साथीहरू यो गलामा चाहिँ व्हाइट देखेको छ, किनभने देखेको होला, किनभने घमौरा धेरै आएको छ मलाई, पाउडर लगाएको थिएँ। ओके साथीहरू, एकदमै मजा आयो खाना, एकदमै पिरो अमिलोसँग रमाउँदै रमाउँदै खाएँ, एकदमै मिठो पनि भयो। र मेरो सधैँको भिडियो कस्तो हुन्थ्यो भने, जस्तै घरको भिडियोमा चाहिँ कस्तो हुन्थ्यो भने जहिले पनि खाने मात्रै देखाउँथ्यो नि त, आज चाहिँ बनाएँ पनि खाएँ पनि। सो फेरि पनि तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ कमेन्ट गर्नु होला, म लिएर आउने नै छु। र कस्तो लाग्यो आजको मेरो भिडियो सबैजनाले हेरेर लाइक कमेन्ट चाहिँ मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियो स्किप नगरी हेरिदिनु होला। त्यही नै साथीहरू, कानबाट धुवा आइसक्यो मेरो। जस नानीहरू पनि मजाले सुत्दिएर आनन्द तरिकाले भिडियो बनाएँ। यस्तो छ साथीहरू, बाहिर भिडियो बनाउँदा पनि गाडी यताउता हिँडिरहेको हुन्छ, बाटोमा घर, त्यस्तै त हो। सो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते, फेरि पनि बाई बाई।